उहाँ हाम्रो सम्पर्कमा पनि हुनुहुन्न, अब कुनै पनि खबर नै छैन उहाँको विषयमा।
जस्तो अहिलेको फेजमा त तपाईँ एक हिसाबले एउटा ठाउँमा लाइभ दोहोरीको हिसाबमा एउटा पिकमा हुनुहुन्छ, फेरि अन्त कतै सङ्घर्ष गर्दै हुनुहुन्छ, व्यक्तिगत एल्बम सोलो गीतहरूमा त्यतातिर स्ट्रगल गर्दै हुनुहुन्छ।
हजुर।
जस्तो लाइफको फेजमा क्या, लाइफको त कति धेरै फेजहरू आउँछ नि त। तपाईँ जो स्याङ्जाबाट त्यहाँ हुर्किँदै आएर काठमाडौँ एक्लै आएर परिवारसँगको त्यो टकरावमा पनि आएर सङ्घर्ष गरेर देशका ठुला ठुला प्रतियोगितासम्म जित्नेसम्मको ठ्याक्कै तपाईँको लाइफको अनुभव चाहिँ के छ? कस्तो कस्तो फेजहरू चाहिँ पार गर्नुभयो?
अब अनुभव नै सेयर गर्न थाल्ने हो भने त सायद आज भ्याइँदैन पनि होला। सङ्घर्षमय जिन्दगी, यति धेरै सङ्घर्ष गरियो भन्ने कुरा त कुनै मूल्य नै छैन, मूल्याङ्कन नै गर्न सकिँदैन र शब्दमा भन्न पनि सकिँदैन। अझै पनि म सङ्घर्षको पिरियडमै छु। धेरै धेरै तिता, मिठा भन्दा पनि धेरै तिता अनुभवहरू छन् त्यो बिचमा, धेरै नै छन् त्यो, जसलाई मैले शब्दमा बयान गर्नै सक्दैन।
सेयर गर्ने खालको त्यस्तो छ कि?
अब सेयर गर्ने खालको पहिलो पटकको मेरो सबभन्दा तितो अनुभव गीत सङ्गीतमा लागिसकेपछिको चाहिँ के छ भने, म दोहोरी साजमा काम गर्दै थिएँ, भर्खर काम गरेको पाँच दिन जस्तो भएको थियो। अनि एकजना गायिका हुनुहुन्थ्यो, मभन्दा सिनियर गायिका हुनुहुन्थ्यो। उहाँले चाहिँ मैले गीत गाउँदा गाउँदै बिचैमा एकदम माइक तानेर आफूले गाउनुभयो कि त्यो गीतलाई। किन त्यस्तो गर्नुभयो भन्दा पछि, धेरै पछि थाहा पाएँ मैले, त्यो मैले गाइरहेको गेस्ट चाहिँ उहाँको गेस्ट रहेछ, त्यो भएर उहाँले त्यस्तो गर्नुभयो। पुरै गीत गाउन दिएर पछि भन्नुभएको भए पनि हुन्थ्यो। त्यो चाहिँ मैले कहिले पनि बिर्सिन सक्दैन। अहिले उहाँसँग भेटघाट हुन्छ मेरो, राम्रो राम्रो कुराकानी हुन्छ। उहाँ मेरो साथी पनि हुनुहुन्छ अहिले, उहाँलाई सायद थाहा पनि छैन होला मैले यस्तो गरेको थिएँ यसलाई भन्ने कुरा, तर मलाई चाहिँ याद छ।
त्यस्तो नै हुन्छ?
त्यस्तो भएको थियो, त्यसपछि चाहिँ भएन, त्यो बेला चाहिँ भएको थियो।
जस्तो मैले एउटा चिज चाहिँ के देखिरहेको छु भने हामी दोहोरी साँझको कुराहरू धेरै गरिरहेछौँ नि त, आइरहेछ, जोडिरहेछ होइन। म्याक्सिमम् दोहोरीमा काम गरेको मान्छेहरूले बिस्तारै बिस्तारै आफै त्यो व्यवसायमा प्रवेश गर्ने मान्छेहरू पनि धेरै आउँदो रहेछ क्या। सिङ्गरकै हिसाबले त्योसँग रिलेट भइसकेपछि कतै न कतै सोलो हुनसक्छ अथवा पार्टनरसिप हुनसक्छ, कतै न कतै त्यही व्यवसायमा इङ्गेज हुने पनि मैले धेरैको देखेँ। तर तपाईँले चाहिँ कहिले त्यो इन्ट्रेस्ट लागेन अथवा के भयो त्यो कुरा?
समय बाँकी पनि छ र जसलाई जे कुरामा अनुभव छ उसले त्यही नै गर्ने हो। अहिले त म गीत सङ्गीततिर नै छु, बिजनेसतिर खासै सोचेको छैन, त्यही भएर बिजनेस पछिको कुरा हो, पछि सोचौँला पनि, होला पनि नहोला पनि। अहिले चाहिँ म जति सक्दो गीत सङ्गीतमा नै आबद्ध छु।
त्यता बिजनेसपट्टि हात हाल्ने भन्ने खालको सोचाइहरू छैन?
छैन, अहिले चाहिँ त्यो छैन।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा सबैजना छौँ, स्पेसल्ली मेरो फ्यामिलीमा चाहिँ मेरो एउटा भाइ र म छौँ, अहिले हामी दुईजना मात्रै छौँ। मेरो बुवा चाहिँ अलि हामी सानै हुँदाखेरि बाबा, मैले उहाँलाई अहिले देख्यो भने पनि चिन्दैन सायद, मम्मीको भनाइअनुसार हराउनु भएको भन्ने छ, तर के हो त्यो एक्ज्याक्टली मलाई पनि थाहा छैन र मैले यदि कतै देखिहालेँ भने पनि चिन्दैन बाबालाई चाहिँ।
कति कति वर्ष भयो?
अब मैले नै चिन्दैन भनेपछि त भयो होला 18-20 वर्ष भयो। 18-20 वर्ष नै भइसक्यो। उहाँ हाम्रो सम्पर्कमा पनि हुनुहुन्न, अब कुनै पनि खबर नै छैन उहाँको विषयमा
आजसम्म?
आजसम्म।
मम्मी कहाँ हुनुहुन्छ?
मम्मी पोखरा हुनुहुन्छ।
भेट भइरहेको छ?
हजुर, मम्मीसँग चाहिँ भेट हुन्छ, आउने जाने सबै मम्मीसँग चाहिँ राम्रै छ।
जस्तो मैले ठ्याक्कै मलाई याद आएन कि, तर मलाई एकदम रिकल भयो क्या, हामीले यो एउटा कुरा गरेका थियौँ क्या, यस्तै यस्तै सम्बन्ध अनि आशाहरूको कुरा क्या। मलाई कस्तो ठ्याक्कै ठ्याक्कै त्यहाँ अहिले एकदमै मैले आफूलाई रिलेट गरेँ त्यो चिजमा होइन। जस्तो आश चाहिँ कतिको हुँदो रहेछ अहिले, मतलब आफूबाट कोही पर छ नि त होइन, मतलब त्यो मान्छे फेरि कहिले आफ्नो अगाडि टुप्लुक्क आउने अथवा आओस् भन्ने त्यस्तो चिज आशा चाहिँ कतिको?
हजुर। एकदमै हुन्छ नि आशा त, बाबाको छत्र छायामा रहेर हिँड्नु, अगाडि बढ्नु जस्तो सौभाग्य फेरि पाउनु पाए होइन। जति बेला बाबा हामीलाई छोडेर जानुभएको थियो त्यति बेला हामी सानै थियौँ, केही पनि बुझ्दैनथ्यौँ। जति बेला बाबुआमाको माया चाहिने बेला थियो त्यति बेला त पाइएन। अब त अलिकति केही गरेको छु, केही व्यक्तिहरूले केही मान्छेहरूले मलाई चिन्नु भएको छ, सायद मेरो छोरी हो यो भनेर बाबाले पनि गर्व गर्नु भएको छ, कतै हुनुहुन्छ भन्ने गर्नुभएको छ होला। मैले पनि त्यो सौभाग्य पाए हुन्थ्यो कि मेरो बाबा हो यो भनेर चिन्न पाएँ, चिनाउन पाएँ भनेर एकदमै हुन्छ। अझै पनि मेरो रिक्वेस्ट के छ भने कहीँबाट कतैबाट मलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ भने कृपया तपाईँसँग कुनै पनि गुनासो छैन हाम्रो, आइदिनु होला।
जस्तो खोजीको लागि प्रयासहरू भएन?
त्यति बेला अब गर्नुभयो मेरो मामाहरूले मम्मीहरूले त गर्नुभयो, कतै पनि केही नभेटेपछि अनि उहाँहरूले पनि आस मार्नुभयो। हामी सानै थियौँ, अलि ठुलो भइसकेपछि चाहिँ त्यो गरेको छैन।
मम्मीले के भन्नुहुन्छ अहिले?
अब मम्मीले त अब हामीले प्रयास गरेको हो, त्यति बेला सकिएन, अब तिमीहरू आफ्नो खुट्टामा उभिने भइसकेका छौ भन्नुहुन्छ। मम्मीलाई पनि आइदिए हुन्थ्यो भन्ने त होला, तर त्यसरी खोज्ने भन्ने कुरा चाहिँ भएको छैन आज।
मम्मीले के भन्नुहुन्छ तपाईँलाई खास ठ्याक्कै भेट्दा ओर्दा यताउति हुन्छ नि कहिले काहीँ?
मम्मीले त मैले सानैमा बिहे गरेर दुःख पाएँ, अब तिमीले यति यस्तो नगर्नु, जहिले इच्छा हुन्छ तिम्रो त्यसले गर्नु, नआत्तिनु भन्नुहुन्छ। मम्मीलाई आफूले सानैमा बिहे गरेर र म र मम्मीको त 14 वर्षको मात्रै डिफ्रेन्स छ नि त, सानैमा बच्चा जन्माएको भएर रिग्रेट छ, त्यो भएर मलाई चाहिँ तिमी जे छौ एकदम ठिक छौ, म खुसी छु भन्नुहुन्छ।
14 वर्ष एकदम एकदमै धेरै।
हजुर, एकदमै।
जस्तो यस्तो चिजहरू आफूले चाहिँ कतिको रिलेट गरिँदो रहेछ, किनभने त्यो एउटा इन्सिडेन्ट परिसकेको छ, त्यो घटनाको छाप छ नि त एउटा तपाईँमा त अलरेडी परिसकेको छ त्यो चिज होइन, त्यो चिज चाहिँ कतिको रिलेट गर्नुहुन्छ?
लाग्छ कहिले कहिले समयमै बिहे गर्नुपर्ने रहेछ भन्ने चाहिँ एकदमै फिल हुन्छ। अब त उमेर पनि धेरै भइसक्यो, अहिले आएर अब बिहे गरेर जाऊँ भने पनि आफू सुहाउँदो आफ्नो लेभलको सबै कुरा मिलेको हुनु पर्यो। अब आफ्नो उमेरको सबै मान्छेहरूले बिहे गरिसक्यो नि त, अब त अब अलि असहज हुँदो रहेछ, 25-26 कटिसकेपछि चाहिँ असहज हुँदो रहेछ। एक मनले चाहिँ बेलैमा गरेको भए हुन्थ्यो भन्ने लाग्छ, अर्को मनले चाहिँ ठिक छ त म यतिकै पनि खुसी छु भन्ने लाग्छ।
त्यो लाइफको एकदमै खुसीको मोमेन्ट चाहिँ के हो आजसम्म? आजसम्मकै एकदमै खुसीको मोमेन्ट चाहिँ के हो?
म त्यति धेरै एकदमै खुसी हुने भनेर त्यति धेरै खुसी पनि म हुँदिनँ र दुःख यदि दुःखी भयो भनेर त्यति धेरै दुःखी ला अब के हुन्छ भन्ने खालको पनि हुँदैन ममा। म जे भए पनि एकदम मध्यम खालको, धेरै खुसी भयो भने ठिकै छ त भन्ने खालको, र दुःख पऱ्यो भने पनि अँ ठिकै छ दुःख परिहाल्छ नि भन्ने टाइपको छु। अत्यन्तै खुसी भनेको त त्यही हो, गीत सङ्गीतमा मेरो जुन सपना थियो म गीत सङ्गीतमा लाग्ने त्यहीँ छु, त्यो नै सबभन्दा ठुलो खुसी हो मेरो लागि र मेरो मम्मीलाई खुसी बनाएको छु, त्यही हो। त्यस्तो एक्ज्याक्टली ए यही नै काम गर्दा म खुसी भन्ने चाहिँ छैन, म गीत सङ्गीतमा छु त्यही नै मेरो खुसी हो।
ठुलो उपलब्धि नै त्यही हो।
हजुर।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.